रवि लामिछानेबाट सुरुवात भएको थियो, आज कुलमान घिसिङमा आइपुगेको छ। अब बालेन शाहतिर सर्छ, देशका सच्चा देशभक्तहरूतिर क्रमशः लक्षित हुँदै जान्छ यो सरकार। केपी शर्मा ओलीको कार्यशैली आजको त्यस्तै छ। के गर्छस्? म गर्छु त, निकाल्छु कुलमानलाई, के गर्छस् भनेको होइन त केपी शर्मा ओलीले। प्रधानमन्त्रीज्यूले वक्तव्य सुन्नुभयो नि तपाईँले प्रधानमन्त्रीको, के भयो त? दिँदैन प्रधानमन्त्रीले जवाफ। यस प्रकारको दादागिरी, यस प्रकारको अराजकता, यस प्रकारको निरङ्कुश शैली। अनि के कुलमान घिसिङलाई बर्खास्त गर्नु जायज थियो त? 2-4 महिनामा अवकाशमा निस्किने परिस्थिति भएको बेला एउटा नायकको छवि बनाएको, जनताको नजरमा यति पवित्र छवि बनाएको बेदाग कर्मचारीलाई बर्खास्त गर्नु अहिले जायज थियो? कार्यालयभित्र राजनीति गर्न पाइँदैन, तपाईँले राजनीतिक आस्थाको आधारमा सरुवा बढुवा गर्न पाइएन, राजनीतिक आस्थाको आधारमा सिस्टम बिगार्न पाइएन। कुलमान घिसिङले बिचौलियाहरूको पक्षमा काम गर्न मानेनन्, दीपक खड्का जस्ता प्राइभेट मेन पावर व्यवसायीहरूको पक्षमा काम गर्न मानेनन्, अनि न उनलाई यसरी अपमानित गरियो। यो देशभक्तहरूको शिकार गर्ने नरभक्षी बाघ हो। रवि लामिछानेबाट सुरुवात गरेको हो खड्ग ओलीको सरकारले। मलाई खाने बाघले तपाईँलाई पनि खान्छ है भनेर मैले सचेत गराएको थिएँ तपाईँकै कार्यक्रममा। कुलमान घिसिङले पहिलोपल्ट विद्युत प्राधिकरणलाई सिस्टममा चलाएर नेपालमा बिजुलीको पर्याय नै कुलमान घिसिङ बनेको स्थिति थियो, जुन केपी शर्मा ओली सरकारको आँखामा कसिङ्गर भयो। त्यो 18 घन्टा लोड सेडिङ हुने देशलाई उज्यालोतिर कसले डोर्यायो र यो अवस्थामा कसले ल्यायो? केपी शर्मा ओलीले कि कुलमान घिसिङले? कुलमान घिसिङ वास्तवमा हाम्रो युगको विभूति हो, नायक हो कुलमान घिसिङ। 22 अर्ब बराबरको बिल बक्यौदा छ ठुला उद्योगीहरूको, जसलाई बचाउनको लागि, जसको दलाल पुँजीवादको रक्षा गर्नका लागि काङ्ग्रेस र एमालेको यो अपवित्र गठबन्धन सृजना भएको हो। कुलमान घिसिङ हट्ने बित्तिकै 4800 मेगावाट विद्युतको प्राइभेट कम्पनीसँग पार्टनरसिप एग्रिमेन्ट गर्ने, PPA गर्ने निर्णय पारित भएको छ। विद्युत प्राधिकरणलाई नेपाल एयरलाइन्स जस्तै पङ्गु बनाउने निर्णय पारित भयो कुलमान घिसिङ बर्खास्त हुने बित्तिकै। अनि चोरलाई चाबी सुम्पेपछि सही निर्णय आउँछ भन्ने अपेक्षा तपाईँ कसरी गर्न सक्नुहुन्छ? विद्युत प्राधिकरण नाफामा गइरहेको बिचौलियाहरूको आँखाले कसरी देख्न सक्छ?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि तपाईँले देखिरहनु भएको छ फ्रेममा राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाई आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँसँग हामी यो समसामयिक अहिलेको जल्दा बल्दा केही इस्युमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। रमेश सर, स्वागत छ, welcome.
धेरै धेरै धन्यवाद सर। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
अब सुरुवातमै यहाँसँग मैले विलम्ब नगरी अहिलेकै जल्दो बल्दो विषयमा प्रश्न गर्न चाहे। कुलमान घिसिङ जो आँखाको तारो बेला बेलामा प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेको ऊर्जा मन्त्री दीपक खड्काको बनिरहेका थिए, उहाँले भन्दै आउनुभएको थियो हामीले सरकारले हटाउन चाहेमा 5 मिनट लाग्दैन भनिरहँदा त्यो 5 मिनट अन्त्य भएको अवस्था हो। यसलाई कसरी हेर्नु भएको छ?
18 घन्टा लोड सेडिङ हुन्थ्यो सर नेपालमा। 18 घन्टा लोड सेडिङ हुने देश भनेको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राखिनुपर्ने थियो त्यति बेला। त्यो 18 घन्टा लोड सेडिङ हुने देशलाई उज्यालोतिर कसले डोर्यायो र यो अवस्थामा कसले ल्यायो? केपी शर्मा ओलीले कि कुलमान घिसिङले? मैले राजनीतिको रसँग सरोकार नहुँदा पनि कुलमान घिसिङलाई हटाउने एकपल्ट चर्चा चल्दा मुकेश काफ्लेलाई राख्ने चर्चा चलेको थियो नि त्यति बेला। त्यति बेला पनि मैले भनेको थिएँ कि कुलमान घिसिङ वास्तवमा हाम्रो युगको विभूति हो, नायक हो कुलमान घिसिङ। सिस्टमले काम गर्नुपर्छ, सिस्टमले काम गर्नुपर्छ भन्छन् नि यिनले। सिस्टमले सिनको नसार्ने देशमा कुलमान घिसिङले पहिलोपल्ट विद्युत प्राधिकरणलाई सिस्टममा चलाएर नेपालमा बिजुलीको पर्याय नै कुलमान घिसिङ बनेको स्थिति थियो, जुन केपी शर्मा ओली सरकारको आँखामा कसिङ्गर भयो। मलाई एउटा चाहिँ के अचम्म लागेको छैन भने सरकार धेरै पहिल्यै नाङ्गिएको हो, तर अहिले त्यो नाङ्गिएको चाहिँ छर्लङ्ग सबै वृत्तबाट देखिँदैछ। मैले तपाईँकै कार्यक्रममा के भनेको थिएँ भने केपी शर्मा ओलीको यो सरकार नरभक्षी बाघ हो। नरभक्षी बाघलाई मान्छेको रगत एकचोटि चाखेपछि मान्छेको रगत नखाई हुँदैन रे क्या, तलतल लाग्छ रे रगतको। त्यसकारण यो देशभक्तहरूको शिकार गर्ने नरभक्षी बाघ हो। रवि लामिछानेबाट सुरुवात गरेको हो खड्ग ओलीको सरकारले। मलाई खाने बाघले तपाईँलाई पनि खान्छ है भनेर मैले सचेत गराएको थिएँ तपाईँकै कार्यक्रममा। आज त्यसले सार्थकता प्राप्त गरेको छ। आज कुलमान घिसिङ जस्ता राष्ट्रभक्त यो सरकारको तारो बने, भोलि बालेन शाह जस्ता उदयमान जनप्रतिनिधिहरू बन्नेछन्। क्रमशः यो चक्र दोहोरिँदै जान्छ। अब यसमा मूलत तीनटा कुरा छन्। कुरा नम्बर 1, 22 अर्ब बराबरको बिल बक्यौदा छ ठुला उद्योगीहरूको, जसलाई बचाउनको लागि, जसको दलाल पुँजीवादको रक्षा गर्नका लागि काङ्ग्रेस र एमालेको यो अपवित्र गठबन्धन सृजना भएको हो मूल रूपमा। त्यो बक्यौदा असुल गर्ने प्रयास कुलमान घिसिङको नेतृत्वमा भइरहेको थियो। अब त्यो प्रयास रोकिन्छ। तपाईँले नयाँ पत्रिकामा छापिएको समाचार हेर्नुभयो भने कुलमान घिसिङ हट्ने बित्तिकै 4800 मेगावाट विद्युतको प्राइभेट कम्पनीसँग पार्टनरसिप एग्रिमेन्ट गर्ने, PPA गर्ने निर्णय पारित भएको छ। जुन निर्णय वास्तवमा मन्त्री परिषदबाट पारित हुनुपर्ने हो। वास्तवमा कोटा निर्धारण गरेर मात्रै PPA गर्ने अभ्यास छ मन्त्री परिषदबाट, अर्थ मन्त्रालयबाट स्वीकृति लिएर, किनभने बजार खोज्नु पर्यो नि त। भोलि विद्युतको व्यवस्थापन गर्न सकिएन भने, त्यो PPA गरे अनुसारको विद्युत हामीले खपत गर्न सकेनौँ भने पनि विद्युत प्राधिकरणले निरन्तर पेमेन्ट गरिरहनुपर्छ प्राइभेट कम्पनीलाई। PPA गरिसकेपछि निरन्तर भुक्तानी गर्नुपर्छ क्या तपाईँले विद्युत खपत गर्न सके पनि नसके पनि निजी कम्पनीलाई।
त्यो पनि निजी कम्पनीलाई,
त्यस प्रकारको सम्झौता गरेर विद्युत प्राधिकरणलाई नेपाल एयरलाइन्स जस्तै पङ्गु बनाउने निर्णय पारित भयो कुलमान घिसिङ बर्खास्त हुने बित्तिकै। अर्को, अब जस्तो तपाईँले आरएमा हेर्नुभयो भने, नेपाल वायु सेवा निगममा हेर्नुभयो भने के न हुन्छ, अब स्वर्ग नै बन्छ नेपालको एयरलाइन्स भनेर वाइड बडी ल्याएको हो नि त यिनले। तर वाइड बडीहरू त थन्केका छन्, अधिक 6वटा जहाजहरू थन्केका छन्, करिब आधा दर्जन जहाज तपाईँको नेपाल वायु सेवा निगममा चल्दै नचलेर थन्केका छन्।
सबैभन्दा ठुला जहाज।
त्यसको आर्थिक दायित्व नेपाल वायु सेवा निगमले वहन गरिरहनु परेको छ, जसले गर्दा नेपाल वायु सेवा निगमको ऋण 50 अर्बको हाराहारीमा पुगेको छ। विद्युत प्राधिकरण त नाफामा गइरहेको थियो, तर बिचौलियाको आँखाले कहाँ सहन सक्छ त सरकारी संस्थान नाफामा गइरहेको। कुरोको चुरो के हो भने तपाईँले फर्निचर उद्योगवालालाई वन मन्त्री बनाउनु भयो भने जङ्गलको संरक्षण हुन्छ कि विनाश हुन्छ? क्रसरको चाहिँ तपाईँले जिम्मेवारी क्रसर उद्योगवालालाई नै तपाईँले नदी संरक्षणको जिम्मेवारी दिनुभयो भने नदीको थोडी संरक्षण हुन्छ। दीपक खड्कालाई ऊर्जा मन्त्री बनाइयो खड्ग प्रसाद ओलीको सरकारमा, जो स्वयं आफै प्राइभेट हाइड्रो पावर कम्पनीमा लगानीकर्ता हुन्, मेन्सियाम हाइड्रो पावर कम्पनीका अध्यक्ष हुन् दीपक खड्का। अनि चोरलाई चाबी सुम्पेपछि सही निर्णय आउँछ भन्ने अपेक्षा तपाईँ कसरी गर्न सक्नुहुन्छ?
दीपक खड्काले आज मात्रै छोटो प्रतिक्रिया दिँदै भन्नुभयो, उनीभन्दा योग्य कर्मचारी हामीले ल्याएका छौँ। हितेन्द्र देव शाक्य भनेको उनीभन्दा, कुलमान घिसिङभन्दा योग्य कर्मचारी आए।
कुलमान घिसिङको योग्यता कसैले गीत गाइदिएर साबित भएको होइन, कामले सिद्ध भएको योग्यता हो। अघि पनि मैले भने 18 घन्टा लोड सेडिङ हुने देश, यो विश्वको आठौँ आश्चर्य जस्तो अवस्थाबाट आज यो अवस्थामा जब विद्युत बेचेर देशलाई आय आर्जन भइरहेको छ, यो स्थितिमा देशलाई कसले ल्याइ पुर्यायो? केपी शर्मा ओलीले, दीपक खड्काले कि कुलमान घिसिङले? जनताको आँखामा छर्लङ्गै छ त कुलमान घिसिङको योग्यता त।
भनेको दीपक खड्कासँग के कुरा चाहिँ कुलमान घिसिङको मिलेन छ रमेश सर?
बिचौलियाहरूको स्वार्थ मिलेन। यी यसरी बजारै नखोजिकन, स्रोत साधनको कुनै सुनिश्चितता नगरिकन निजी कम्पनीसँग PPA गर्ने निर्णय पारित भयो नि, यो कुलमान घिसिङले हुन दिँदैनथे। किनभने PPA गरिसकेपछि, तपाईँले निजी कम्पनीसँग प्राइभेट पार्टनरसिप एग्रिमेन्ट गरिसकेपछि त विद्युत प्राधिकरणले बिजुली किने पनि नकिने पनि, किन्न सके पनि नसके पनि तपाईँले भुक्तानी त गर्नै पर्छ, पेमेन्ट त गर्नै पर्छ, दिनै पर्छ सम्झौता गरिसकेपछि।
ए दिनै पर्ने पेमेन्ट
यस प्रकारको सम्झौता कुलमान घिसिङले हुन दिँदैनथे, राष्ट्रलाई घाटा हुन्थ्यो। कुलमान घिसिङ त राष्ट्रभक्त हुन्। अनि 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 बिचौलियाहरूको यो स्वार्थ बचाउनु परेन।
बल्ल तल्ल यो फाइदामा आएको प्राधिकरणलाई
विद्युत प्राधिकरण नाफामा गइरहेको बिचौलियाहरूको आँखाले कसरी देख्न सक्छ सरकारी संस्थान नाफामा गइरहेको?
स्पष्ट कुरा भनेको यही हो। तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभयो भने एकजना आए अर्को गए, अब यसमा छाती पिट्नु पर्ने अवस्था किन, यो जरुरी किन, किन तपाईँहरूको छाती पिटाइ?
स्पष्ट कुरा यही हो।
आज रमेश प्रसाईज्यूलाई पनि यो प्रश्न आउन सक्छ।
खड्ग प्रसाद ओलीको कार्यशैली कस्तो छ भने नि, त्यो दम्बको पराकाष्ठा, घमण्डको पराकाष्ठा, म नै राज्य हुँ, अहम ब्रह्मास्मि भन्ने प्रधानमन्त्री खड्ग ओलीको स्वभाव जुन म बारम्बार दोहोऱ्याइरहन्छु, आज अझ सजिलो गरी भन्छु। हामी झापालीहरूले कसैलाई डोमिनेट गर्नु पर्यो भने के गर्छस् भनिन्छ क्या, यसो गर्छु के गर्छस् भन्ने चलन छ।
ए सिधै
केपी शर्मा ओलीको कार्यशैली आजको त्यस्तै छ, के गर्छस्, म गर्छु त, निकाल्छु कुलमानलाई, के गर्छस् भनेको होइन त केपी शर्मा ओलीले। प्रधानमन्त्रीज्यूले वक्तव्य सुन्नुभयो नि तपाईँले प्रधानमन्त्रीको, के भयो त? दिँदैन प्रधानमन्त्रीले जवाफ। यस प्रकारको दादागिरी, यस प्रकारको अराजकता, यस प्रकारको निरङ्कुश शैली। त्यसैले त म भन्छु केपी शर्मा ओली आज हिँडिरहेको बाटो मदन भण्डारीले देखाएको बाटो होइन, पञ्चेहरूले देखाएको बाटो हो।
यसलाई मदन भण्डारीले आज जता भए पनि कसरी हेरिरहेका होला नि, तपाईँलाई के लाग्छ त्यसो भए?
होइन, मदन भण्डारीको विषयमा यस प्रकारको हाइपोथेटिकल बहस हामी नगरौँ। मदन भण्डारी एउटा श्रद्धेय आत्मा हो।
होइन, उहाँले सोचेको प्रवचेको
मदन भण्डारीले भन्नुभएको एउटा कुरा, मेरो आदर्श कमरेड मदन भण्डारीले भन्नुभएको एउटा कुरा आज ढुङ्गाको अक्षर साबित भएको छ खड्ग प्रसाद ओली जस्ताको कारणले। मदन भण्डारी कमरेडले के भन्नुभएको थियो भने, यदि राजतन्त्र हट्यो तर दलालशाही पुँजीवाद जस्ताको तस्तै रह्यो भने राजतन्त्र हटेर पनि जनताको जीवनमा परिवर्तन आउँदैन भनेर मदन भण्डारीले बोल्नुभएको थियो त्यति बेला 49 सालमा। त्यो आज ढुङ्गाको अक्षर साबित भएको छ।
एउटा राजा
आज राजतन्त्र त हट्यो तर दलालशाही पुँजीवाद, दीपक खड्का, पवन गोलियान जस्ताको बिचौलिया तन्त्र, रामेश्वर थापा जस्ताको बिचौलिया राज, त्यो त यथावत छ त। त्यसैले त आज व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो। आज मदन भण्डारीको मनमोहनको नेतृत्वमा, पुष्पलालको नेतृत्वमा परिकल्पना गरिएको व्यवस्थामाथि आज प्रश्न उठ्न थाल्यो, गणतन्त्रमाथि प्रश्न उठ्न थाल्यो। कसको कारणले? यिनको कारणले, यिनको अराजकता, यिनको नालायकीपन, यिनको अकर्मण्यताको कारणले आज गणतन्त्र जस्तो उत्तम व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो।
जस्तो यहाँको स्पष्ट धारणा अहिले पनि आइसक्यो र यहाँको पार्टीले पनि यसअघि वक्तव्य जारी गरेर पनि भनिसकेको छ, कसलाई राख्ने कसलाई हटाउने कुरा त्यो जनतामा निहित रहन्छ, जनताले गर्ने हो भनिरहँदाखेरि यहाँ हिजो न जनताले राख्ने अवस्था आयो, न आज न भोलि रहन्छ। अब कसले को जनताले राख्ने हटाउने अवस्था आउँछ? तपाईँहरूको पार्टीले भनेको चाहिँ के हो खास रमेश सर?
हाम्रो पार्टी व्यवस्थाप्रति प्रतिबद्ध छ। जनता जनार्दन हुन्। जनताको आँखामा क्रमशः छर्लङ्ग हुँदैछ र अझ छर्लङ्ग हुँदै जान्छ। मरिच आफ्नै रागले चाउरिन्छ, म बारम्बार भन्छु नि। जनताले बुझ्दै गएका छन् र अझ बुझ्दै जानेछन् कि आज व्यवस्थामाथि, मुलुकको सुशासनमाथि, प्रशासनमाथि प्रश्न यति धेरै वितृष्णा कसका कारणले उठिरहेको छ। त्यसकारण यिनलाई विस्थापित गरेर मात्रै यी वितृष्णाहरूको समाधान हुन्छ। यिनलाई भनेको अहिलेका मुख्यतः स्थापित ठुला दलहरूलाई विस्थापित गरेपछि मात्रै यो वितृष्णाको समाधान हुन्छ र त्यसैको विकल्प दिन त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो त।
सम्माननीय प्रधानमन्त्रीकै कुरालाई लिए मैले, तपाईँहरूलाई सुझाव दिनुभएछ उहाँले, तपाईँले सुझाव सुन्नुभयो कि हेर्नुभयो कि भएन? उहाँले के भन्नुभयो भने हतियार उठाएर थाकेकाहरूका पछि नलाग है, राजसपा लाग्नु हुँदैन, नलाग्नका लागि सुझाव दिन्छु भनेर उहाँले भन्नुभएको छ, सुझाव दिनुभएको छ।
हेर्नुहोस्, हाम्रा लागि प्रधानमन्त्री, आजका प्रधानमन्त्री खड्ग प्रसाद ओली र पञ्चेहरूमा भिन्नता छैन। पञ्चेहरू पनि यसरी नै आफ्ना विरोधीहरूलाई झुटा मुद्दा लगाउँथे, यसरी नै आफ्ना फरक विचार राख्ने, आफूभन्दा पृथक विचार राख्ने शक्तिहरूमाथि, आफ्ना विपक्षीहरूमाथि यसै गरी दमन गर्थे। त्यही चक्र खड्ग प्रसाद ओलीको आजको सरकारले दोहोऱ्याइरहेको छ। त्यसकारण उहाँका कुनै सुझाव सल्लाहलाई हामीले गम्भीरतापूर्वक लिने त प्रश्नै छैन। हामीलाई सुझाव दिने योग्यता पनि प्रधानमन्त्रीका वर्तमान व्यवहारहरूले देखिँदैन।
ए योग्यता नै छैन त्यो,
जहाँसम्म पछि लाग्ने प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टी कहिल्यै कसैको पछि लागेको छैन।
तपाईँहरू माओवादीको पछि लाग्नुभयो,
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महत्त्वका मुद्दाहरूमा सधैँ सकारात्मक रहन्छ र राष्ट्रिय महत्त्वका मुद्दाहरूमा कहिलेकाहीँ सहकार्य गर्नुपर्ने परिस्थितिहरू सृजना हुन्छन्। त्यसो त हिजो हामीले खड्ग प्रसाद ओलीसँग पनि सहकार्य गऱ्यौँ त। ए जता मल्कु उतै ढल्कु, अनि आफूसँग हुन्जेल ठिक, अनि अलिकति आफूसँग विमति हुने बित्तिकै मैले भने नि यो निरङ्कुश शैली हो।
माओवादीलाई तपाईँहरूले उचाल्नुभयो भन्ने उहाँको धारणा छ नि।
माओवादीको पछि राजसपा लाग्यो, त्यस कारणले अहिले सडकदेखि सदनसम्म यो आवाज तपाईँहरूले पनि उठाउनुभयो भन्ने उहाँको भाषा छ।
अनि के कुलमान घिसिङलाई बर्खास्त गर्नु जायज थियो त? 2-4 महिनामा अवकाशमा निस्किने परिस्थिति भएको बेला एउटा नायकको छवि बनाएको, जनताको नजरमा यति पवित्र छवि बनाएको बेदाग कर्मचारीलाई बर्खास्त गर्नु अहिले जायज थियो? जबकि नागरिक उड्डयन क्षेत्रमा कतिवटा समस्याहरू आए, कहिले प्लेनको पाङ्रो झर्ने, आजसम्म पनि हामी ब्ल्याक लिस्टमा छँदैछौँ, कहिले प्लेन आपतकालीन रूपमा अवतरण गर्ने, इयुले त हामीलाई हटाएको छैन नि ब्ल्याक लिस्टबाट अहिले पनि। तर नागरिक उड्डयन प्राधिकरणका प्रमुखलाई कहिले स्पष्टीकरणसम्म सोधिँदैन त, किनभने एमालेको कोटामा नियुक्त भएका हुन् नि त उनी। फेरि कस्तो भने उनी सिभिल इन्जिनियर हुन्, अहिलेका नागरिक उड्डयन प्राधिकरणका प्रमुख सिभिल इन्जिनियर भनेको पुल बाटो आदि कुरामा उनको विज्ञता हो, तर उनलाई बनाइएको छ नागरिक उड्डयन प्राधिकरणको प्रमुख, किनभने केपी ओलीका प्रिय छन्। यो कस्तो हो भने कसैलाई तपाईँले साइकल सिकाएर टिप्परको लाइसेन्स थमाइदिए जस्तो स्थिति हो।
ए टिप्परकै लाइसेन्स दिइदिएको।
अनि त्यस्ता कर्मचारीहरूलाई सम्मानपूर्वक राखिरहने, जसलाई ससम्मान विदाई गर्नुपर्ने हो आफ्नो अवधि सकिएपछि, त्यस्ता कुलमान घिसिङलाई अपमानित गरेर निष्कासित गर्ने, बर्खास्त गर्ने, अब राष्ट्रसेवक कर्मचारीहरूमा यसले के सन्देश दिन्छ सर? कसको पक्षमा काम गर्नुपर्ने रहेछ त यो देशमा?
जितेन्द्र देव शाक्यले भने यो अराजकता थियो, प्राधिकरणमा अराजकता बढ्दै थियो, त्यसको अन्त्य गर्छु।
यो देशमा सुन्नुहोस्, प्राधिकरण नाफामा गएको थियो, देश लोड सेडिङ मुक्त भएको थियो, नयाँ नयाँ विद्युत आयोजनाहरू सम्पन्न हुँदै थिए, प्राधिकरणमा बिचौलियापन्थी रोकिएको थियो कुलमान घिसिङको नेतृत्वको कारणले। अब मेरो प्रश्न के भने, अब कुलमान घिसिङलाई जसरी यो सरकारले अपमानित गर्यो, यसले राष्ट्रसेवक कर्मचारीहरू जो कर्तव्यनिष्ठ राष्ट्रसेवकहरू छन् उनीहरूको मनोबलमा कस्तो प्रभाव पार्छ? उनीहरूलाई तपाईँले दिन खोजेको सन्देश के हो खड्ग ओलीको सरकारले? अब कसको पक्षमा काम गर्नुपर्ने रहेछ त यो देशमा भन्दा त बिचौलियाहरूको पक्षमा काम गर्नुपर्ने रहेछ, दीपक खड्का जस्ता प्राइभेट सेक्टरको स्वार्थ हेर्नेहरूको पक्षमा काम गर्नुपर्ने रहेछ, ठेकेदारहरूको पक्षमा काम गर्नुपर्ने रहेछ। राष्ट्रको पक्षमा, जनताको पक्षमा काम गर्दा त कुलमान घिसिङ भइने रहेछ नि त। यो महसुस गर्ने भए, यो सन्देश पाउने भए अब राष्ट्रसेवकहरूले
अब काम गर्ने हुटुटी भएका कर्मचारीले यसलाई प्रष्टसँग बुझे,
बुझेनन् त, सुरक्षित भएन त यहाँ त राष्ट्रसेवक, कर्तव्यनिष्ठ राष्ट्रसेवकको त सुरक्षाको कुनै सुनिश्चितता नै भएन।
जति दिन सकिन्छ आफ्नो कार्यकाल पुरा गर्ने निस्किने।
अनि काम पनि कसको पक्षमा गर्नुपर्ने रहेछ त यहाँ? कुलमान घिसिङले बिचौलियाहरूको पक्षमा काम गर्न मानेनन्, दीपक खड्का जस्ता प्राइभेट मेन पावर व्यवसायीहरूको पक्षमा काम गर्न मानेनन्, अनि न उनलाई यसरी अपमानित गरियो भनेपछि अब कर्तव्यनिष्ठ राष्ट्रसेवकहरूको मनोबल उच्च रहन सम्भव छ यो देशमा?
उनलाई माथि पनि विभिन्न आरोप लागे कुलमान घिसिङमाथि, जस्तो अर्बौंका भ्रष्टाचार उहाँले जनताको सेन्टिमेन्ट लिएर अर्बौं भ्रष्टाचार गरेको, बिचौलियासँग मिलेको र उहाँले स्पष्टीकरण नदिएको, सरकारलाई नटेरेको, मन्त्रीलाई नटेर्ने अवस्था आयो भने सरकारले भनिरहेको छ त।
ए अनि ए ए ए ए ए ए ए अनि मन्त्रीले खुल्लम खुल्ला राष्ट्रदोहन गर्ने, ऊ अघि मैले भने जस्तो 4800 मेगावाट विद्युतको पिपिए गर्ने, तत्काल मन्त्री परिषदबाट निर्णय गर्ने पूर्व अभ्यासलाई छोडेर, कोटा प्रणाली निर्धारण गर्ने पूर्व अभ्यासलाई छोडेर अचानक राष्ट्रदोहन गर्ने गरी र आफूले लगानी गरेका लामटाङ लगायतका मेन्सियाम हाइड्रो पावर लगायतका हाइड्रो पावरहरूलाई प्राइभेट कम्पनीलाई फाइदा हुने गरी देश दोहन गर्ने निर्णय गर्ने दीपक खड्का, अनि यसलाई रोक्ने कुलमान घिसिङ, रोक्न चाहने कुलमान घिसिङ गलत। आरोप लगाउन त जसले जो माथि जे आरोप लगाइदिए पनि हुन्छ। दुई तिहाईको सरकार थियो त कसले रोक्छ त छानबिन गर्न? छानबिन गरे भइगयो नि, सत्य तथ्य जनताका अगाडि सार्वजनिक गरिदिए भइगयो नि।
तत्त निकायहरू छन्
तत्त निकायहरू छन् त। यिनले त अख्तियारमा समेत भागबन्डा गरेका छन् सर। अख्तियारको प्रमुख आयुक्त को कसको भन्नेसम्म जनतालाई छर्लङ्गै थाहा हुन्छ। प्रेम राई एमाले कार्यकर्ता थिए भन्ने कुरा कसैले कसैलाई सम्झाइरहनु पर्छ र?
भनेको दोस्रो रवि लामिछानेको रूपमा अहिले कुलमान घिसिङ त्यसैको शिकार बनेका हुन्,
फेरि दोहोऱ्याउँछु, यो केपी ओलीको सरकार नरभक्षी बाघ हो, देशभक्तहरूको शिकारी सरकार हो यो। जसरी नरभक्षी बाघलाई एकचोटि मान्छेको रगत खाएपछि रगतको तलतल लाग्छ र मान्छे बाहेक केही खाँदैन, त्यही चक्र खड्गप्रसाद ओलीको सरकारले दोहोऱ्याइरहन्छ। रवि लामिछानेबाट सुरुवात भएको थियो, आज कुलमान घिसिङमा आइपुगेको छ, अब बालेन शाहतिर सर्छ, देशका सच्चा देशभक्तहरूतिर क्रमशः लक्षित हुँदै जान्छ यो सरकार।
सर्दै जाने अवस्था छ।
सर्छ, मलाई खाने बाघले तपाईँलाई खान्छ, मैले पहिल्यै दोहोऱ्याएको हो यो कुरा कैयौँ।
तर ऊर्जा मन्त्रीज्यूले, जस्तो रमेश सर, ऊर्जा मन्त्रीज्यूले के भन्नुभयो, नेपालमा लोड सेडिङ अन्त्य कुलमानले होइन, भारतले बरु सहयोग गरेकै कारण आज भारतलाई धन्यवाद दिउँ, भारतका कारणले यो सम्भव भएको लोड सेडिङ जो 18 घन्टाको अहिले डम्फु पुग्दैछ त्यो भारतले सहयोग बिना हाम्रो हुने अवस्था थिएन भनेर उहाँले भन्नुभयो।
अनि कुलमान घिसिङ आउनुभन्दा पहिला चाहिँ भारतको सहयोग प्राप्त नहुने, कुलमान घिसिङ आइसकेपछि भारतको सहयोग प्राप्त हुने यस्तो पनि तर्क हुन्छ र सर? त्योभन्दा पहिला चाहिँ किन त्यत्रो भूमिका निर्वाह नगरेको त छिमेकी मित्र राष्ट्रले? यदि दीपक खड्काको तर्क सत्य हो भने कुलमान घिसिङले सिस्टम सुधारे। तपाईँले माओवादीकी पूर्व सांसद देवी खड्काको अन्तर्वार्ता सुन्नुभयो भने उहाँ ऊर्जा समितिमा हुनुहुन्थ्यो त्यति बेला। उहाँले के भन्नुभयो भने चोरदुलाहरू थिए क्या बिजुलीका, त्यही भएर हामी कहाँ विद्युत भएर पनि लोड सेडिङ हुन्थ्यो। ती चोरदुलाहरूको प्रतिनिधित्व चाहिँ आजका दीपक खड्काहरू जस्ताले गर्थे त्यति बेला पनि। ती चोरदुलाहरू टाल्ने काम कुलमान घिसिङको नेतृत्वमा भएको थियो, त्यस कारणले लोड सेडिङ मुक्त भयो देश। यसमा छिमेकी मित्र राष्ट्रको भूमिका हुन सक्छ, तर त्यसमा पनि फेरि समन्वय कसले गर्यो त?
कुलमानको कुनै योगदान छैन भनिरहँदा ऊर्जा मन्त्रीले,
कुलमानकै योगदान सर्वत्र छ देश लोड सेडिङ मुक्त हुनुमा भन्ने कुरा 3 करोड जनताको आँखामा स्पष्ट छ।
जस्तो अब यो तीन दलका नेताहरू एक ठाउँमा नआउँदासम्म कुनै पनि यस्ता महत्त्वपूर्ण निर्णय सम्भव हुँदैन। यो बिचमा माओवादी केन्द्र अहिले यसको विपक्षमा छ, माओवादी सडकमा पनि छ, तर माओवादीले पनि भनिरहेको छ उसलाई पनि टिआरसीसँग साटियो भनिरहँदा यसको जवाब प्रचण्डज्यूले स्वयं दिइसक्नु भएको छ। यो तीन प्रमुख दलका नेताहरूका बिचमा अहिले माओवादी केन्द्र जसरी सडकमा आएको छ, यसलाई कसरी हेर्नु भएको छ रमेश सर?
माओवादी केन्द्रले कहिलेकाहीँ दोहोरो मापदण्डमा राजनीति गर्ने गरेको साँचो हो। जस्तो एमसिसीको हकमा उनीहरूले के गरे भने संसदमा व्याख्यात्मक घोषणामा समर्थन गरेर एमसिसी पारित गराए, सडकमा उनका कार्यकर्ता उत्रिँदै थिए। पहिचानको हकमा जस्तो पूर्वमा कुनै पनि हालतमा यो प्रदेशको नाम कोशी राख्नु हुँदैन भनेर कार्यकर्ता उचालेर सडकमा उतारे, तर कोशी नाम राख्ने कुरामा माओवादीका सांसदहरूले धमाधम छाप लगाए। यस प्रकारको दोहोरो मापदण्डको राजनीति गर्दै आएको माओवादी केन्द्रको विगतको इतिहास छ। तर यो प्रसङ्गमा के भयो भन्ने कुरा मेरो जानकारीमा छैन, यद्यपि शङ्काको सुविधा लिने ठाउँ चाहिँ छ।
तर हिजो माओवादीले नै कुलमानलाई जसरी उनको क्षमता दक्षता देखेर ऊर्जा मन्त्रालयमा ल्याइरहँदाखेरि त्यो अहिले माओवादीकै कार्यकर्ता हुन् कि अथवा कुलमान नै माओवादी कार्यकर्ता भनेर जसरी आरोप लगाइँदैछ नि, यसलाई कसरी खण्डन गर्ने अवस्था छ?
तपाईँको राजनीतिक आस्था भए पनि यदि तपाईँको राजनीतिक आस्थाले तपाईँको कार्यशैलीमा कार्यदक्षतामा प्रभाव पारेको छैन भने लोकतन्त्रमा राजनीतिक आस्था राख्न त पाइन्छ त, कार्यालयभित्र राजनीति गर्न पो पाइँदैन। त्यसकारण हामीले कर्मचारी सङ्गठनहरू गैरदलीय हुनुपर्छ भनेका छौँ त। कार्यालयभित्र राजनीति गर्न पाइँदैन, तपाईँले राजनीतिक आस्थाको आधारमा सरुवा बढुवा गर्न पाइएन, राजनीतिक आस्थाको आधारमा सिस्टम बिगार्न पाइएन, तर कसैको आत्मामा आफ्नो राजनीतिक आस्था त हुन सक्छ नि त।
हितेन्द्रदेव शाक्य जो दलबल सहित या ठुलो सुरक्षा घेराका बीचमा पद बहाली गरिरहँदा अब उनले यो सहज यात्रा तय गर्ने अवस्था देख्नुहुन्छ?
अब केदार घिमिरे माग्ने बुढा, हास्य कलाकार केदार घिमिरे माग्ने बुढाको एउटा स्ट्याटस मैले पढेको थिएँ, कुलमानलाई भुलमान सालोलाई पालो भन्ने।
सहज छ
यद्यपि प्रधानमन्त्रीसँग उहाँको ठ्याक्कै नाता त के हो मलाई जानकारी छैन,
अहिले जतातता सालो भन्ने चर्चा भयो।
तर उहाँको यात्रा किन सहज हुन्छ भने, हितेन्द्र देव शाक्यको यात्रा किन सहज हुन्छ भने सरकार र यो सरकारको संरक्षक बनेर उभिएका सम्पूर्ण बिचौलियाहरूको साथ उहाँलाई प्राप्त छ। उहाँलाई देशको पक्षमा केही गर्नु छैन, जनताको पक्षमा केही गर्नु छैन, खालि यस्तै यस्तै प्राइभेट कम्पनीहरू र बिचौलियाहरूको स्वार्थपूर्ति मात्रै गर्नु छ। उहाँ त्यति मात्रै गरेर फर्किनुहुन्छ।
अब दुवै पक्ष अहिले सर्वोच्च धाममा रिट परिसकेको छ। कुलमान पक्ष र हितेन्द्र देवले पनि आफ्नो विगतमा आफूले अन्याय परेको त्यो पाउनुपर्ने सेवा सुविधा सबै पाउनुपर्छ भनेर उनी पनि सर्वोच्चमा रिट लिएर गएका छन्। कुलमानले पनि आफूलाई कानुन विपरीत गैर कानुनी रूपमा बर्खास्त गरेको भनिरहँदाखेरि अब यो अदालती प्रक्रियामा जाँदा भोलि कुलमानलाई बाइज्जत फेरि फिर्ता हुने सम्भावना तपाईँले देख्नुहुन्छ?
मलाई न्यायपालिकामाथि दृढ विश्वास छ। मैले मेरो पार्टी सभापतिको हकमा पनि यही भनेको थिएँ, जुन न्यायपालिकाले प्रमाणित पनि गर्यो एक हदसम्म आफ्ना फैसलाहरूबाट। सम्भवतः आज फेरि एउटा पेशी चढ्दैछ पार्टी सभापतिको रिट निवेदनको विषयमा। हामीलाई न्यायपालिकामाथि दृढ विश्वास छ। राष्ट्रिय स्वतन्त्र पार्टी विधिको शासनमा विश्वास गर्छ। त्यसकारण मलाई विश्वास छ कि न्यायपालिकाले जनताको भावनाको प्रतिनिधित्व गरेर र यो सरकारको निरङ्कुश, अराजकतावादी र आत्मकेन्द्रित प्रवृत्तिलाई समेत हेरेर राष्ट्रभक्त कुलमान घिसिङकै पक्षमा र जनताको पक्षमा अदालतले फैसला गर्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो कतिपयले भनेका छन् अब त कुलमानले जति दिनुपर्ने दिइसके, अब यो अदालत अड्डा भन्दा पनि अब उनले बाइज्जत रूपमा जसरी जनताको साथ पाएका छन् अब चिटिक्क छोडिदिए पनि भयो नि भन्ने किसिमका पनि प्रतिक्रिया आइरहँदा यसमा तपाईँले के भन्नुहुन्छ?
होइन, अन्याय सहनु हुँदैन, अन्याय सहनु हुँदैन।
कुलमान घिसिङ जस्ताले अन्याय सहँदा आम जनमानसमा त्यसको कस्तो प्रभाव पर्छ? जे पनि गर्दा हुने रहेछ यो मुलुकमा। अब त खड्ग प्रसाद ओली, दीपक खड्काहरू नै सर्वै सर्वा रहेछन् भन्ने सन्देश जाँदैन आम जनमानसमा। अन्याय सहनु हुँदैन, अपमानित गरिएको छ। कुलमान घिसिङलाई मात्रै होइन, राष्ट्रको पक्षमा काम गर्न चाहने सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई अपमानित गरिएको छ।
यही जोडे मैले बालेन शाहको त्यसै दिन स्टाटस आयो, तपाईँकै पार्टी सभापति रवि लामिछानेले बत्ती निभाउँदै बाल्दै सामाजिक सञ्जालबाट उहाँ पनि लाइभ बस्नुभयो। बालेन शाहको कुरा गर्नुपर्दा 3 महिनादेखि तल्लो तहका सरसफाइका कर्मचारी जो रात दिन सडकमै छन्, उहाँले प्रशासकीय अधिकृत नपाएकै कारणले आज तलब पाएका छैनन्। एक हप्ताको समय दिन्छु, नभए टुकुचा खोला अहिले खुल्ला छ, टुकुचामा गाड्छु भनेर उहाँले जुन धम्कीपूर्ण एउटा चेतावनी दिनुभएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
बालेन शाह यो देशको एउटा डेरिङ, एउटा असाध्यै ऊर्जावान उदयमान राजनीतिज्ञ हुनुहुन्छ। उहाँका हरेक सत्कर्मप्रति मेरो र मेरो पार्टीको पूर्ण समर्थन छ।
भनेको उनले दिएको अभिव्यक्तिलाई पनि कतिपयले अब यतिसम्म त नभन्नुपर्ने, यो सभ्यता भएन भनेर पाठ सिकाइरहँदा तपाईँ के भन्नुहुन्छ?
होइन, यिनीहरूको आचरण हेर्दा त भाषामा भएका सम्पूर्ण अपशब्दहरू एकैपल्ट प्रयोग गर्न मन लाग्छ, तर हामीले राख्ने विचारहरू मर्यादित हुनुपर्छ भन्ने कुरामा म सहमत छु। बालेनजीले प्रतीकात्मक रूपमा भन्नुभएको होला, मेटाफोरको रूपमा।
अब तपाईँसँग अहिले हामी आउँदै गर्दा यहाँ कुराकानीको क्रममा जोडिँदै गर्दा केही तपाईँलाई भेट्न आएका स्थानीयलाई पनि देख्यौँ। तपाईँको सामाजिक सञ्जालभरि तपाईँको तस्बिर राख्दै, अब यो भन्नै नपर्ने कुरा हो तर पनि त्यहाँ आरआइपी रिप लेखेको, हार्दिक श्रद्धाञ्जली लेखेका कुरा आएका रहेछन् उहाँसँग बुझ्दा। अनि तपाईँहरू किन आउनुभएको भन्दा रमेश सरलाई त यस्तो यस्तो भएको छ भनिरहँदा तपाईँले यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस्, आज सामाजिक सञ्जालभरि रिप आउने अवस्था तपाईँलाई आएको छ।
यसो कसैले सपनामा देखेर, कसैले टिकटकमा लेखेर झिँगाको सरापले डिगो मर्दैन भन्नुपर्ने हो मैले, तर म भन्दिनँ। मेरो आयु बढाइदिनु भएको छ उहाँले, उहाँलाई हार्दिक धन्यवाद छ। वास्तवमा विचारको फरक हो उहाँ र मेरो, र विचारको फरक नै गणतन्त्रको विशेषता हो। जस्तो म आज के भन्छु भने म गणतन्त्रवादी हो, त्यो फरक विषय हो, तर राजा चाहिन्छ भन्न चाहिँ पाउनुपर्छ, कसैले आफ्नो विचार राख्न पाउनुपर्छ।
त्यही त सुन्दर यो फुल हो भनेको यो।
म फेरि भन्छु, म मान्दिनँ, त्यो फरक कुरा हो, तर राजा चाहिन्छ भन्न चाहिँ पाउनुपर्छ। विचारको स्वतन्त्रता नै लोकतन्त्रको विशेषता हो। त्यसकारण हामी दुईको विचारमा फरक परेको मात्रै हो।
कतिपय दिदीहरू कुरा गर्दै हुनुहुन्थ्यो तपाईँसँग, उहाँहरू किन आउनु भएको रहेछ तपाईँलाई भेट्न, अनि भन्दै हुनुहुन्थ्यो हामी त झापाबाटै आइपुग्यौँ, हामी त टाढा टाढाबाट आइपुग्यौँ भनिरहँदा किन आउनु भएको रहेछ, के हो कारण?
होइन, उहाँहरू मेरा निर्दोष भावुक केही शुभचिन्तकहरूलाई मेरो नाममा श्रद्धाञ्जली लेखिदिएपछि साँच्चीकै केही भएछ कि भनेर त्यस्तो लागेको रहेछ र उहाँहरू बुझ्न आउनुभएको रहेछ। तर त्यो श्रद्धाञ्जली लेखिएको टिकटक हेरिसकेपछि मैले आफू 2-4 किलो अरू थप मोटाएको महसुस गरेको छु। उहाँलाई मेरो तर्फबाट धन्यवाद छ। झिँगाको सरापले डिगो मर्दैन भन्ने उखान छ, म उहाँलाई त्यसो भन्दिनँ। मेरो आयु बढाइदिनु भएको छ।
ए भनेको झन् मोटाउनु भयो, झन् चिल्लो हुँदै जानुभयो।
हजुर, मेरो आयु बढाइदिनु भयो उहाँले, उहाँलाई धन्यवाद छ।
अब अन्तिमतिर छौँ। जस्तो अन्तिममा तपाईँको पार्टी सभापति रवि लामिछाने ज्यूको प्रकरणलाई पनि अहिले अझ झन् पेचिलो बन्दै गएको अवस्थामा, पर्सामा पनि त्यो अड्किने अवस्थामा, सांसद कहिले फर्किन्छन् संसदमा त्यो हेर्ने अवस्था आइरहँदाखेरि यो बिचमा तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ, के गरिरहनु भएको छ अहिले गतिविधि पार्टीको?
जम्मा त्यो पर्साको मुद्दा दर्ता नगराउनुका पछाडि खड्ग प्रसाद ओलीको सरकारको खेल के हो भने रवि लामिछानेलाई यो सत्रभरि संसदमा सहभागी हुन नदिने।
यति हो के?
जम्मा खेल त्यति मात्रै हो, जम्मा खेल त्यति मात्रै हो।
तर संसदले भन्यो सम्पत्ति शुद्धिकरणको मुद्दामा टेकेर उनको सांसद पद निलम्बन गरिएको हो।
सम्पत्ति शुद्धिकरण ऐनले उच्च पदस्थ अधिकारी भन्छ, सांसद उच्च पदस्थ अधिकारी होइन, सांसद जनप्रतिनिधि हो। यो निलम्बन अवैधानिक छ संसदीय नियमावलीले, प्रतिनिधि सभा नियमावलीले। किनभने दुईटा कानुन भए, एउटा सामान्य नियम भयो र एउटा विशेष कानुन भयो भने जहिले पनि विशेष कानुन लागू हुन्छ। यो कानुनको बेसिक सिद्धान्त हो।
प्रधान
अझ सोभिताजीले यसको राम्रो व्याख्या गर्नुहुन्छ। त विशिष्ट नियम त संसदीय नियमावली हो नि त, प्रतिनिधि सभा नियमावली हो। प्रतिनिधि सभा नियमावलीले के भन्छ भने सांसद पूर्वपक्षमा थुनामा गएपछि मात्रै सांसद पद निलम्बन हुन्छ। हेर्नुहोस्, अग्नि सापकोटामाथि हत्याको आरोप थियो, उनको सभामुख पद निलम्बन भयो त्यति बेला।
सभामुख नै बनेर अगाडि कुर्सीमा
अनि लक्ष्मी कोइरी मान्छे मारेको आरोपमा फरार थिए लक्ष्मी कोइरी, लक्ष्मी कोइरीको संसद सदस्यता निलम्बन भयो त्यति बेला।
यो त नामुद संविधानविद भीमार्जुन आचार्यले भनिसक्नुभयो, यो कानुनको आवरणमा अत्याचार भयो रवि लामिछानेमाथि भनेर।
जस्तो रवि लामिछाने बोलेनन्, रवि लामिछाने कता छन् भनेर खोजी व्यापक रूपमा भइरहँदा केही दिन अगाडि उच्च अदालत पुग्दै गर्दा उहाँले मुख खोल्नुभयो, थोरै शब्द केही बोल्नु भएको थियो। अब क्रान्तिका लागि तयार हुनुहोस् र म बोल्दा यो दुई तिहाईको सरकार चुप लाग्न सक्छ भनिरहँदा अब कस्तो क्रान्तिको तयारीमा हो रासपा?
रासोपा सधैँ निलो क्रान्तिको तयारीमा हो सर। हामीले कहिले पनि क्रान्तिभन्दा कन्फ्युज नहुनु होला। क्रान्तिभन्दा हामीले कहिले पनि हिंसाको कुरा गरेका हुँदैनौँ, कहिले पनि जनतालाई दुःख दिने कुरा गरेका हुँदैनौँ। हामीले शान्तिपूर्वक आफ्नो आवाजलाई मुखरित गर्ने, जनताको आवाजलाई मुखरित गर्ने, जसलाई हामीले निलो क्रान्ति भन्ने गरेका छौँ। सभ्य, शान्त, सौम्य, जसको एउटा झलक तपाईँले हाम्रो विरोध प्रदर्शनमा अस्ति देख्नुभयो। नेपालको इतिहासमा यत्रा राजनीतिक विरोध प्रदर्शनहरू हुन्छन्, तर हामीले गरेको विरोध प्रदर्शनमा एउटा नागरिकको घरको एउटा सिसा पनि फुटेन सर। त्यसकारणले
तर कतिपयले यो क्रान्ति भने अब के क्रान्ति हो? हिजोका माओवादीका क्रान्ति जस्तै हो कि हिजोका अन्य क्रान्ति हुन् कि अब क्रान्तिले के हुन्छ भनेर प्रश्न अहिले खडा भइरहेका अवस्थामा यसलाई कसरी चिर्नुहुन्छ?
होइन हामी जनमतबाट क्रान्ति हुन्छ भन्ने कुरामा विश्वास गर्छौँ। मेरो सभापतिले क्रान्तिका लागि तयार हुनुहोस् भन्नुको अर्थ यी भ्रष्टहरू, यी बिचौलियाका संरक्षकहरू, यी अराजकतावादीहरू, यी दम्बीहरू, यी अनाचारीहरूका विरुद्ध अब जनताले आफ्नो जनमत मुखरित गर्न तयार हुनुपर्छ भन्ने अर्थमा उहाँले क्रान्तिका लागि तयार हुनुहोस् भन्नुभएको हो।
उहाँले नबोल्नु भनेको यो दुई तिहाईको दम्बको सरकार चुप लाग्छ भनेर हो, उहाँले त्यो पनि भन्नुभयो।
होइन, त्यो उहाँले प्रतीकात्मक रूपमा भन्नुभएको हो। उहाँ अब छिट्टै जनमञ्चहरूमा आउँदै हुनुहुन्छ।
अनि गाह्रो पर्न सक्छ यो सरकारलाई भनिरहँदा
होइन, निश्चय नै सरकारलाई त गाह्रो परेरै रवि लामिछानेले यतिको दुःख पाइरहेका हुन्। मैले कैयौँ कार्यक्रमहरूमा भनेको छु, मेरो पार्टी सभापतिले भाउजूलाई, मेरी भाउजू म कुनै हालतमा भुटानी शरणार्थी काण्ड र यो टिकापुर जग्गा काण्डको छानबिन अगाडि बढाउँदिनँ भनेर लम्पसार परेको भए आज रवि लामिछानेले यो दुःख पाउने थिएनन्। केपी शर्मा ओलीलाई मेरा बा म गिरिबन्धुको छानबिन चाहिँ कुनै हालतमा अगाडि बढाउँदिनँ भनेर आत्मसमर्पण गरेको भए आज रवि लामिछानेले यो दुःख पाउने थिएनन्। त्यसकारण यो दुई तिहाईलाई भुइँ तिहाईमा पुर्याउन सक्ने जोखिम भएकै कारणले मेरो पार्टी सभापतिमाथि यो उत्पीडन, यो राजनीतिक प्रतिशोध साधिएको हो। यद्यपि उहाँ चाँडै यसको प्रतिवादमा निस्किँदै हुनुहुन्छ। केही पार्टीभित्रका आन्तरिक ब्लुप्रिन्टहरू तयार गर्नुपर्ने अथवा आन्तरिक कार्यदिशाहरू तयार गर्नुपर्ने जिम्मेवारीहरू पनि उहाँले यति बेला निभाउँदै हुनुहुन्छ र केही चाहिँ उहाँका न्यायिक प्रक्रियाहरूको कारणले पनि हो। उहाँ चाँडै जनताको माझमा निस्किँदै हुनुहुन्छ।
उहाँ आए पछाडि यसको मूल्य चुकाउनु पर्ने अवस्थामा, तयारी अवस्थामा कसले बस्नु पर्ला?
निश्चय नै जसले आज कुलमान घिसिङ जस्ता राष्ट्रभक्तलाई अपमानित गरेर बर्खास्त गरिरहेको छ, जसले आज निजी बिचौलियाहरूको पक्षमा धमाधम सरकारी तन्त्रहरूको दुरुपयोग गरिरहेको छ, जसले आज देशभक्तहरूमाथि अथवा आफूभन्दा पृथक विचार राखेकै आधारमा विपक्षीहरूमाथि दमनको सहारा लिइरहेको छ, यी पञ्चेका चेलाहरूले जसले लोकतन्त्रको मुखुन्डो आज ओढेका छन्, यिनी त मूल्य चुकाउन तयार हुनैपर्छ।
अन्तिममा अहिले सडकमा एक प्रकारको अघि पनि तपाईँले भनिसक्नुभयो, यो गणतन्त्रलाई यो अवस्थामा पुर्याउने र आज राजतन्त्रको अथवा राजा चाहियो भन्ने आवाजलाई अझ बुलन्द पार्ने उहाँहरूकै कारण भनिरहँदा अब सडकमा देखिएको राजावादीको आन्दोलन सडकबाटै राजालाई फेरि गद्दीमा राख्छौँ भनिरहँदा यो कत्तिको सम्भव देख्नु भएको छ? साँच्चै जनता उर्लिने अवस्था आएको हो?
मलाई व्यक्तिगत रूपमा त्यस्तो लाग्दैन, यद्यपि जनता जनार्दन हुन्, तर मूल प्रश्न त्यो होइन। मूल प्रश्न के हो भने 46 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आएको 6 वर्षमा यो व्यवस्थाको काम छैन भनेर 52 सालमा प्रचण्डहरू बन्दुक लिएर निस्केको हो कि होइन? 46 सालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आएको जम्मा 6 वर्षमा 52 सालमा प्रचण्डहरू यो प्रजातान्त्रिक व्यवस्थाको काम छैन भनेर बन्दुक लिएर निस्के, जम्मा 6 वर्षमा, जम्मा 6 वर्षमा।
हात हातमा हतियार बोकेर
भनेपछि गणतन्त्र आएको आज 18 वर्ष भयो। 18 वर्षमा देशको राजस्व, देशको जीवनस्तर, नागरिकहरूको पलायन हुने गति, नागरिकहरूमा निराशा, उँभो लाग्दैछ कि उँधो लाग्दैछ, आशा बढ्दैछ कि निराशा बढ्दैछ, अर्थतन्त्र बढ्दैछ कि घट्दैछ, आर्थिक सूचकहरू, नागरिकको विदेश पलायन घट्दैछ कि बढ्दैछ, यसका जिम्मेवार को हुन्? जो आज गणतन्त्रका तथाकथित ठेकेदार भएर बसेका छन्, खड्गप्रसाद ओली जस्ताहरू, राष्ट्रिय भाउजू जस्ताहरू, गगन थापा जस्ताहरू, यसका मुख्य जिम्मेवार त यिनै त हुन्, जसका कारणले आज व्यवस्थाप्रति वितृष्णा उत्पन्न भइरहेको छ। यो मूल प्रश्न हो।
भनेको उहाँहरू जुन सपना बोक्दै हुनुहुन्छ भोलि भविष्यको प्रधानमन्त्रीका लाइनमा तपाईँले जति नाम लिनुभयो उहाँहरू अझै प्रधानमन्त्रीको लाइनमा बसिरहँदा त्यो सम्भव यही अवस्थामा देखिने अवस्था छ।
अब अहिले सुन्नुहोस् न, गगन थापा र विश्वप्रकाश शर्माले विरोध गरे, के अरे कुलमान घिसिङलाई हटाउनु गलत भयो भनेर गगन थापा र विश्वप्रकाश शर्माको स्ट्याटस देखियो।
कुलमान घिसिङको पदाधिकारीमा छलफल भएन
अचम्म लागेन तपाईँलाई? अचम्म लागेन तपाईँलाई? आफै वनपाले हुने, आफै तस्कर हुने, आफै झाँक्री हुने, आफै प्रेत हुने, आफ्नै पार्टीको मन्त्री, आफ्नै पार्टीको मन्त्रीले गलत गर्यो भने उसलाई हटाउनु पर्यो नि त दीपक खड्कालाई, अब रोक्नु पर्यो नि त गगन थापा र विश्वप्रकाश शर्माले। अस्ति एउटा अर्को नाटक, गगन थापाको एउटा मन्तव्य सुने मैले संसदमा दिएको अलि अस्ति नै। गगन थापाले के भने भने सरकारले अब यसो गर्नुपर्छ, सबै भ्रष्टाचारको छानबिन गर्नुपर्छ, सबैलाई समान कारबाही गर्नुपर्छ। कसलाई भनेको? कसको सरकार? कसले चाहिँ गर्नुपर्ने त? त्यसकारणले यो नौटङ्की हो। यो कस्तो भने भोलि काठमाडौँ 4 को चुनावमा आउँदाखेरि मैले त भनेकै थिएँ नि, गरेनन् भन्नलाई मात्रै, तँ कुटे जस्तो गर्छु म, तँ रोए जस्तो गर भन्नका लागि मात्रै। नत्र गगन थापाले त एमसिसीको जिम्मा लिएको होइन हिजो। एमसिसीले गलत गर्यो भने मलाई थानकोट कटाइयोस् भनेर एमसिसीको जिम्मा लिन सक्ने गगन थापाले आज आफ्नै सरकारको जिम्मा लिन किन सकिरहेका छैनन् सर?
भनेको समान गर्नुपर्छ भनिरहँदा हिजो हामीले कसैलाई व्यक्तिगत रूपमा प्रतिशोध साध्यो, अब समान गर्नुपर्छ भन्ने लाइनमा आउनुभयो हो।
होइन होइन, उहाँले त्यही प्रतिशोधलाई छोप्ने क्रममा चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्छ, सरकारले सबै भ्रष्टाचारको छानबिन गर्नुपर्छ भन्नुभयो गगन थापाले। हुन त बाख्रा काण्डको पनि छानबिन गरौँ चाहिँ भन्नु भएन उहाँले, तर सबै प्रकारका भ्रष्टाचारको छानबिन गर्नुपर्छ भनेर गगन थापाले भन्नुभयो। अचम्म लाग्दो कुरा चाहिँ सरकार उनैको छ, उनै छन् पार्टीका महामन्त्री, कसलाई गर्नुपर्छ भनेको?
पावरफुल युवा नेता।
कसलाई गर्नुपर्छ भनेको? एमसिसीको जिम्मा लिन सक्ने, एमसिसीले गलत गर्यो भने थानकोट कटाइयोस् भन्ने, आज उनकै सरकारले गलत गर्दा उनी जस्तालाई थानकोट कटाउनु पर्दैन जनताले भोलि?
अब अन्तिममा जस्तो यो सडकदेखि सदनमा देखिरहेको सदन अवरुद्धका अवरुद्ध, सदनमा उठ्नुपर्ने विषय नउठिरहँदा तपाईँले यहाँबाट दिइरहने प्रतिक्रिया आम नागरिक देश विदेशबाट हेरिरहँदा आज रोइरहेका छन् विदेशमा रहेका नागरिक, कहिले फर्क्यौँला कहिले देश बन्ला भनेर सोचिरहँदाखेरि ती युवा साथीहरूलाई, ती आम श्रमिक वर्गहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यो प्रश्न। म देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई परिवर्तन आफ्नो मनबाट सुरुवात गर्न अनुरोध गर्छु, आफ्नो आत्माबाट परिवर्तन सुरु गर्न अनुरोध गर्छु। हामी हिजो एमाले भएको पुष्पलालहरूका कारणले हो, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता त्यागी नेताहरूको कारणले हो, खड्ग प्रसाद ओली जस्ताको अनुहार हेरेर हामी हिजो एमाले भएको होइन। हिजो हामी काङ्ग्रेस भएको किसनजी जस्ता, गणेशमान जस्ताको कारणले हो, प्रकाशमान सिंह जस्ताको कारणले, राष्ट्रिय भाउजू जस्ताको कारणले हामी काङ्ग्रेस भएको होइन। यो तथ्यलाई मनन गर्न आवश्यक छ। आम कार्यकर्ताहरूलाई चाहिँ के लाग्छ भने हामी अझै आन्दोलनमै छौँ भन्ने लाग्छ, तर तपाईँका नेताहरू त कर्पोरेट भइसकेका छन्। तपाईँका नेताहरू त पवन गोलियान जस्ता, रामेश्वर थापा जस्ताहरूको स्वार्थ पोस्नका लागि समर्पित भइसकेका छन्। यो तथ्यलाई बुझेर अब परिवर्तनको पक्षमा एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्न म आह्वान गर्छु। मत नै जनताको सबैभन्दा उत्तम अस्त्र हो र यही अस्त्रलाई सही ठाउँमा प्रयोग गरेर हामीले यिनलाई विस्थापित गर्न आवश्यक छ। यिनको राजनीतिक खरानीबाट मात्रै राष्ट्र परिवर्तन सम्भव छ।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।